जिरमलेको पवित्र स्थललाई चाहिँ आज म एक्सप्लोर गर्न गइरहेको छु। साखेला थान भनेर भर्खरै स्टार्ट गरिएको रहेछ, मलाई त्यति थाहा थिएन। आज मामाको घर आएको कारणले गर्दा चाहिँ भाइ र म आज साखेला थानलाई एक्सप्लोर गर्न गइरहेको छौँ। अनि पारिपट्टिको चाहिँ तारेभिरको नजारा साथसाथै माथि झन्डी डाँडाको पनि नजारा हामी यहाँदेखि देख्न सकिन्छ। हल्का हल्का माथि कुहिरो लागेको कारणले गर्दा खासै त्यस्तो देखेको छैन, देख्न सक्नुहुन्छ। माथि माथि तुवालो लागेको कारणले गर्दा, नत्र भने क्रिस्टल क्लियर देखिन्छ। यहाँ भनेको साखेला थानको प्रस्थान स्टार्ट यहाँदेखि हुँदो रहेछ। अब हामी यहाँभित्र गएर देख्नेछौँ कि के के छ यो भित्र भनेर है।
नमस्ते, मेरो नाम चाहिँ मुकेश राई हो। म र दादा चाहिँ आज साखेला थान तपाईँहरूलाई देखाउन गइरहेका छौँ।
ल त ल, भाइले सुरुवात गरिसकेको छ। यहाँ चाहिँ लासो के हो, लासो फ्याफुलो लेखेको रहेछ तामाङ शब्दमा, कोही बात छैन। अब हामी अगाडि जाँदैछौँ। एकदम अत्यन्तै सुन्दर, एक बेलामा मैले देखिरहेको थिएँ अलिअलि सानो फुटेज, फुलहरू लगाइएको त्यो टाइम। अहिले यो टाइम भनेको सुक्खा महिना हो, चैतको महिना हो, अब वैशाख पनि लागेको छ होला। त्यस्तै कारणले गर्दाखेरि अहिले सुकाउरो परेको कारणले गर्दाखेरि यहाँ फुल त्यति रोपिएको छैन। आउने दिनमा सायद रोङ गाउँपालिकाले यो चिजलाई, यो जग्गालाई इम्प्रुभमेन्ट गर्नेछ जहाँसम्म मैले विचार गरेको छु। तर यहाँ चाहिँ आएर चाहिँ मलाई यस्तो लाग्छ भने, किनकि पूजा भन्ज्याङ पहिलादेखि सानोदेखि बाल्यकालदेखि फुटबल खेलेको कारणले गर्दाखेरि कुवापानीको नजारा अनि सलकपुरको नजारा अनि त्यसपछि निन्दातिरको झापाको नजारा चाहिँ एकदम राम्रो देखिन्छ। अनि वेदर पनि एक हुन्छ नि, एउटा झापा र इलाम बिचको वेदर भनेको एकदम मिड रेन्जको वेदर हुन्छ। त्यो भएको कारणले गर्दाखेरि यहाँको वेदर पनि असाध्यै मान्छेहरूलाई लोभ्याउन सक्छ। प्रस्थान गर्दा गर्दा यहाँ चन्द्र र सूर्यको नक्सा देख्न सक्नुहुन्छ। यहाँ नेपालीमा पनि लेखिएको छ, मेरो देश प्यारो नेपाल। ल यस्तो लेखिएको रहेछ, एकदम अत्यन्तै यसले। हुन त यो ज्यादै धेरै ढुङ्गा गारी छ यताउताको दृश्यहरू हेर्नु भने, किनकि अब जुन पहाडी इलाका र जुन उचाइको जग्गामा चाहिँ ज्यादा जस्तो ढुङ्गाहरू हुने गर्दछ। त्यो भएको कारणले गर्दाखेरि अब जुन डाँडा काँडामा भनेको ढुङ्गा हुनु भनेको अलवेज स्वाभाविक त कुरो हो होइन। माथिबाट चाहिँ हल्का हल्का तुवालो बनेर पनि आइसकेको छ, पानी पर्ने सम्भावना जस्तो जस्तो भइरहेको छ। अनि यहाँ देख्न सक्नुहुन्छ साखेला थानको लागि एउटा जुन ढुङ्गालाई सिधा पारेर राखिएको छ, देख्न सक्नुहुन्छ। म तपाईँहरूलाई देखाउँदैछु नजिकबाट। यो चाहिँ अब भन्ने गर्दछ किराँतहरूले चाहिँ देवी देउराली जस्तै डाँडा काँडाको नाग नगेनीलाई पुजेर आफ्नो जुन मन साँचो मनले पुजेर चाहिँ पूजा गर्ने गर्दछ, पूर्वजलाई पनि सम्झेर, किनकि हाम्रो पुर्खा नै तिन चुलामा बसेको हुन्छ। त्यही भएको कारणले गर्दाखेरि सुम्निमा पारुहाङ सबैलाई सम्झेर, उधौली उभौलीलाई सम्झेर, डाँडा काँडालाई सम्झेर, नाग नगेनीलाई सम्झेर चाहिँ यो साखेला प्रथान गरिन्छ, साखेला नाच गरिन्छ। त्यो अत्यन्तै राम्रो हुन्छ, किनकि राईको जुन कल्चरमा सबैभन्दा राम्रो चिजै भनेको एउटा साखेलाको जुन उधौली उभौलीको डान्स चाहिँ सबैभन्दा राम्रो हुन्छ। त्यो डान्स पनि तपाईँहरूले अवश्य देख्नुहोला, कता युट्युबतिर आजकल भोलि प्रायः एभाइलेबल पाइहालिन्छ। अनि देख्न सक्नुहुन्छ बस्नको लागि सिटहरूको बन्दोबस्त रहेछ। यहाँ ठुलो अक्षरले लेखिरहेको छ श्री जिरमले आधारभूत विद्यालय भनेर, रोङ छ जिरमले इलाम भनेर लेखिएको छ। अब यो स्कुलको बारेमा अलिकति हाम्रो मुकेश भाइले भन्न गइरहेको छ स्कुलको बारेमा। के छ त ल स्कुलको बारेमा अलिअलि भनौँ न त, हिँड यता हिँड्दै।
यो स्कुल चाहिँ म यो स्कुल 5सम्म पढेको र थिएँ र अहिले चाहिँ म कुवापानीमा पढ्दैछु, अध्ययन गरिरहेको छु। पहिलाको भन्दा अहिलेको झिरमलेको रूप चाहिँ अलिक निकै बदलिएको रहेछ।
बदलिएको छ, अनि अरू सम्झना मिस म्याडमहरूको आउँदैछ कि छैन? सबैजनालाई यसो हेलो हाई नमस्ते सबैजनालाई। खोइ
सबैजनालाई म नमस्कार।
ए लु, पहाडको इलाकामा चाहिँ यो सिटी बजाएर चाहिँ हावालाई बोलाइने गर्दछ। यो हावालाई चाहिँ भन्छ नि सिटीको सुईको ताल र जुन हावाको ताल चाहिँ मिल्ने गर्दछ। त्यो भएको कारणले चाहिँ हावा फेरि त्यो सिटीलाई सम्झेर चाहिँ हावा आउने गर्दछ भनेर एउटा उहिलेको भनाइ छ। अनि पछाडि हावाघरको दृश्य पनि देख्न सक्नुहुनेछ। अनि पछाडि धेरै ठुलो माटोलाई कटिङ गरिएर एउटा स्थल बनाइएको छ, जहाँ आउने आगामी दिनहरूमा सायद यहाँ गुम्पा जस्ता चिजहरू पनि बनिनेछ। अनि यहाँदेखि झापाको दृश्य पनि अत्यन्तै राम्रो देखिन्छ। निन्दा सिरान यता पर्छ, यहाँदेखि भनेको तपाईँको देख्न सक्नुहुन्छ दृश्य। अलिअलि मौसम खराब भएको कारणले गर्दा त्यति क्रिस्टल क्लियर देखिएको छैन, तर बिहानको मर्निङ भ्यू यदि तपाईँहरू देख्न चाहनुहुन्छ भने यहाँ आएर झापाको मर्निङ बेस्ट भ्यू देख्न सक्नुहुनेछ। या त नाइट क्याम्पिङ आएर आफ्नो साथीहरूसँग सानोतिनो होइन, विदाउट नन एल्कोहल टाइपको पार्टी पनि मनाउन सक्नुहुनेछ यो एरियामा आएर। अहिले चाहिँ लास्टै मजा आयो क्या, हावा चिसो चिसो आएको कारणले गर्दा। अनि चिलाउनेको रुखहरू पनि रहेछ, अनि बस्नको लागि फलमको बेन्च राखिएको छ, देख्न सक्नुहुन्छ। रुखको बिचबिचमा अनि भ्यू पनि यस्तो दामी छ। यहाँ बसेर हामीले लगभग 10-15 मिनट टाइम स्पेन्ड गऱ्यौँ होला। एकदम अत्यन्तै राम्रो लाग्यो यो चिसो वातावरणमा। अब चाहिँ हामी घर फर्किन लागिरहेको छौँ। यदि तपाईँहरू पनि जिर्मले आउनुहुँदैछ भने केही समय, आधा घन्टा एक घन्टाको समय निकालेर यो दुईवटा स्थललाई चाहिँ भिजिट गर्नुहोला, आउनुहोला होइन, आफ्नो फ्यामिलीसँग टाइम स्पेन्ड गर्नुहोला। सानो साखेला थानको हाम्रो चाहिँ टुर भइसकेको छ। एकदम अत्यन्तै सुन्दर जग्गालाई हामीले भिजिट गऱ्यौँ, केही प्रसिद्ध स्थललाई हामीले भिजिट गऱ्यौँ, मानिलिएको प्रथालाई हामीले भिजिट गऱ्यौँ, हामीले मानिआएको प्रथालाई देख्यौँ, ती चुलाहरूलाई देख्यौँ, देवी देउरालीलाई पुजेको हामीले देख्यौँ, अनि यो सुन्दर वातावरणलाई हामीले देख्यौँ। हजुरहरू पनि यदि देख्न चाहनुहुन्छ भने रोङ गाउँपालिका 6 जिर्मले ग्राउन्ड पूजा भन्ज्याङको नजिकैको ठाउँबाट स्टार्ट हुन्छ, त्यहाँबाट हजुरहरू पनि आएर यो स्थलदेखि तपाईँ तल्लो डाँडासम्म, जुन स्कुलको पछाडिको जुन हावाघरसम्म गएर झापाको दृश्य मजाले इन्जोय गर्न सक्नुहुन्छ। यदि यो भिडियो इन्फर्मेटिभ लाग्यो, मन पर्यो भने सेयर पनि गर्नुहोला आफन्तहरूलाई। यदि पुग्नु भएको छैन भने त डेफिनेटली सेयर गर्नु पनि बनता है। Thank you so much for watching.